सरिता दिदीबाट म प्रश्न अगाडि बढाउन चाहन्छु। काठमाडौँमा स्वतन्त्र यति धेरै छ, तर धरानको मेयरदेखि काठमाडौँको अभिवक्ता अर्थात् युवा टाइगरहरूलाई नै विशेष प्राथमिकता दिनुपर्छ भनेर तपाईँ किन अघि बढ्नुभयो?
म खास गरी व्यक्तिको पक्ष भन्दा पनि म कामको पक्षको मान्छे हो। जुन काठमाडौँ महानगरपालिकामा अहिले बालेन सरले गर्नुभएको काम देखेर नै म उहाँतिर चाहिँ प्रेरित भएको हुँ। जो उहाँले 16 नम्बर वडा पनि न्यु रोड जस्तै बनाउनुहुन्छ भोलि, होइन?
हिजो तपाईँ राजा ल्याउनुपर्छ भनेर आवाज उठाउँदै आउनुभएको व्यक्ति सम्म त मैले सुन्नमा आएअनुसार तपाईँ पनि राजाको पक्षमा हुनुहुन्थ्यो। राजाबाट तपाईँले अर्थात् राजापट्टिबाट कुनै पद नपाएपछि स्वतन्त्रमा उठ्नु भएको हो तपाईँ?
त्यो तपाईँ हजुरले चाहिँ जसरी बुझ्नु भएको छ त्यो चाहिँ एकदम गलत बुझाइ भयो। किन भनिन्छ भनेदेखि राजा ल्याउने भनेर भनेको छैन मैले कहिले पनि। त्यो कहीँ भेटाउनु भयो भने मलाई ल्याउनुहोस्, म त्यसको भागी हुन्छु। तर हामीले पहिला के भने म पहिला विगतमा पार्टीमा बस्दाखेरि राजसंस्था सहितको हिन्दू धर्म भनेर हिँडेको थिएँ। त्यो कदापि पनि हुन सकेन, हुँदा पनि हुँदैन। त्यति 34 वर्ष हामीले हेरिसकेका छौँ। त्यही कारण म चाहिँ अहिले स्वतन्त्र भएर एउटा स्वतन्त्र नागरिक समाजमा बसेर समाजको काम गर्ने र गर्दै गर्दाखेरि समाजको काम गर्दै गर्दा म समाजमा अहिले वनस्थली एरियाको टोल सुधार अध्यक्ष पनि छु र त्यहाँ मैले विभिन्न कामहरू गरिरहेको छु। नगरपालिका महानगरपालिकालाई सघाउने कामहरूमा सार्वजनिक जग्गाहरू उत्खनन गरेर सरकारलाई बुझाउने काम पनि गरिराखेको छ। को कसैले हडपेका जग्गा थिए, मेरो व्यक्तिगत जग्गा भनेको थिएँ, सार्वजनिक जग्गाहरू खाएका थिए, ती आदि इत्यादि जग्गाहरूमा मैले केस बराबर पनि व्यक्तिलाई खान नदिकन, एउटा कपाल बराबर पनि खान नदिकन सरकारलाई दिन उ गरिरहेको छु। र तपाईँले अहिले जुन राजाको दाग लाउनु भयो, राजाको दाग लाएर लाग्दैन मलाई चाहिँ। किन लाग्दैन भन्नुहुन्छ भने हिजो कुनै जमानामा एकताका यो स्थितिले देश चल्दैन, देश बिग्रिन्छ, यो स्थितिमा बस्यो भने देश सकिन्छ भनेर राज संस्था सहितको हिन्दू धर्म एउटा सेरेमोनियल किङको अवधारणा अनुसार चाहिँ त्यहाँ हिँडिएको हो। तर त्यो हिँड्दाखेरि त्यो पनि पार लाग्ने अवस्था चाहिँ देखिएन, किनभने जनताको चाहना त्यो थिएन। अहिले धर्मनिरपेक्षता जनताहरू खुसी भएर रमाइरहेको अवस्थामा हामीले जनताको विरुद्धमा बसेर हामीले दुईजना चारजना ठेउकेहरू हामी उभिएर राज संस्था ल्याउँछौँ, हिन्दू धर्म ल्याउँछौँ होइन, जे छ संविधानले गरेको त्यसभित्र बसेर हामीले विकास निर्माणका कामपट्टि लागेर समाजलाई गर्नुपर्ने काम, समाजको दायित्वभित्र छिरेर समाजमा अडिएका कामहरू समाजमा विकृति नलाइकन ल्याउनुपर्छ भन्ने अवधारणा लिएर हामीले सामाजिक काम कर्तव्यतिर लागेर स्वतन्त्र नागरिक भएर बसेका, जसरी धरानको मेयरले चुप लगाएर जितेर कुर्सीमा बसे पनि पुग्थ्यो होला नि त, तर किन उहाँ जानुभयो त खोलाको बगरमा ढुङ्गा बोकेर किन जानुभयो? किनभने धरानका जनता, काकाकुले जनतालाई पानी खुवाउनु पर्छ, त्यहाँ पानी छेलो खेलो छ, त्यो चाहिँ हामीले जोडेर ल्याएर त्यही बजेटले चाहिँ जहाँबाट ल्याए पनि पानी चाहिँ आइपुग्छ भनेर गरे। यही काठमाडौँमा पनि पानी ल्याउने क्रममा मेलम्चीदेखि ल्याएर काठमाडौँको जनतालाई खुवाएको छ नि त अहिले। त्यो सरकारले गरेको कामलाई हामीले नराम्रो भन्न मिल्दैन, गरेका एक दुईवटा कुराहरू पनि राम्रो छन्, तर विकृति यति नै भयो कि सरकारमा बसेका मान्छेले आफ्ना कार्यकर्ता पाल्दा, आफ्ना कार्यकर्तालाई पोस्दा, आफ्नो झन्डा बोकाउँदा, त्यो चाहिँ के भने त्यहाँको चाहिँ सरकारी सम्पत्ति दोहन गर्दा र विकास निर्माणका काम नभएको कारणले गर्दाखेरि हामी स्वतन्त्र मान्छे धरानका हर्क साम्पाङ, बालेन शाह, गोपी हमालले जस्ता काम गरेका यस्तै कार्यकर्ता, स्वतन्त्र कार्यकर्ता निक्लेर गऱ्यो भने देश बचाउन सकिन्छ कि, देशलाई उँधोगतिबाट उठाउन सकिन्छ कि, आज देश गुज्रिरहेको अवस्थामा, विकास नभइरहेको अवस्थामा देशलाई राम्रो गर्न सकिन्छ कि भन्ने अवधारणाले म स्वतन्त्र भएर चाहिँ उठ्न बाध्य भएको।
अब तपाईँले धरानबाट हर्क साम्पाङलाई बोलाउनुको सट्टा काठमाडौँकै तपाईँकै यहीँको नगरपितालाई कार्यक्रममा ल्याएर सँगसँगै नारा लगाएर हिँडाउनु भएको भए अझ लोकप्रिय हुन्थ्यो होला। धरानबाट चाहिँ काठमाडौँको मेयरले नटेरेपछि धरानको मेयरलाई बोलाउनु भएको हो।
त्यो गलत, फेरि हजुरको गलत बुझाइ भयो। यसरी बुझ्दै जाँदा मलाई यस्तै क्वेसन राख्नुहोस्, किन राख्नुहुन्छ भनेदेखि यसलाई चिर्न पनि जरुरी छ। तपाईँको क्वेसनको एकदम स्वागत गर्छु, गलत भन्दिनँ, एकदम स्वागत गर्छु। तर धरानको मेयर चाहिँ यसरी आउनको कारण चाहिँ कसरी भन्नुहुन्छ भने काठमाडौँको मेयरले एउटा ओडालाई सघाएर अनि 1 देखि 32 वडाको मान्छेलाई हँसाउँदा राम्रो हुँदैन होला नि। उहाँले चाहिँ काम गर्ने प्रक्रियामा 1 देखि 32 वडा उहाँका नगरवासी होइन, जनता होइन। मलाई एउटा स्वतन्त्र उम्मेदवार उठाएर बालेन शाहले तँलाई मैले सपोर्ट गरेको थिएँ भन्नु पर्दैन। किन पर्दैन भन्नुहुन्छ भने धरानको मेयर गोपी हमाल जस्ता मान्छेले आएर साख समर्थन गर्दा उहाँहरूको पनि त मिसन भिजन तिनजनाको एउटै छ नि त। एउटै मिसन भिजनमा हामी सबैजना जुटेर काम गर्नुपर्छ। म फुर्सदिलो छु, म आएर काठमाडौँमा गर्छु, किर्तिपुरमा गर्छु, यस्तै स्वतन्त्रमय बनाएर जाउँ र विकास राम्रो हुन्छ। हामीले गरेका विकास त तपाईँले काठमाडौँमा जे गरिराख्नुपर्छ गरिराख्नुपर्छ। अनि तपाईँले एउटा ओडालाई गएर ओडाध्यक्षलाई पशुपति कठायतलाई मात्रै सपोर्ट गर भन्ने चाहिँ उहाँलाई भन्दाखेरि भोलि किन हामी काठमाडौँमा विवाद हुने? उहाँले त एउटा फुर्सदिलो टाइममा पूर्वको मेयर साहब आउनु, पश्चिमको गोपी हमालजी पनि आउनुहुन्छ, किनभने हाम्रै साथ सहयोगको भागी हुनुहुन्छ उहाँ पनि। र हामीले पनि अब अहिले भन्नुपर्दा गोपी हमाललाई हामीले चिने, मैले चिनेको छैन र छ त एउटा कुनै केही तमतराले उहाँले आउन सक्नु भएन, कसरी आउनु भएन, तर जो फुर्सदिलो हुनुहुन्थ्यो त्यो मेयर आउनुभयो, सहयोग गर्नुभयो। तर यो सहयोगको अर्थ यो हो कि उहाँले उहाँको मिसन भिजन अनुसार मैले काम गरेको देख्नुभएको छ। यहाँ हामीले पनि त्यही तरिकाले गरेका छौँ। सानो मैले वडा अध्यक्षको, टोल सुधारको अध्यक्षको काम गर्दै गर्दाखेरि उहाँले पनि बुझिराख्नु भएको छ यो पनि अभियन्तै हो र यहाँ हामीले सम्पदाको हामी अभियन्तै हौँ, स्वतन्त्र मान्छे हौँ। यसै गरी गर्दाखेरि राम्रो गर्छ, यसले भोलि हामीले जस्तो गऱ्यो भने हाम्रो स्वतन्त्रको नाक रहन्छ भन्ने हिसाबले उहाँ आउनुभएको।
अब दिदीलाई प्रश्न, तपाईँहरूले जसरी समर्थन गरिराख्नु भएको व्यक्ति छ, अब पछिल्लो समय स्वतन्त्रमा आउने माहौल चाहिँ के छ भने एउटा पार्टीबाट अर्को पार्टीमा जाँदाखेरि एउटा राम्रो पद पाइन्छ भनेर गइन्छ, अर्को त पार्टीभित्र कुनै पनि अधिकार नपाएपछि स्वतन्त्रमा आइरहनुहुन्छ। अब त्यो चाहिँ उहाँ पर्नुहुन्छ कि पर्नुहुन्न त्यसमा चाहिँ?
म उहाँलाई मैले अघि पनि भनेँ नि, जुन धनगढीका मेयर गोपी हमाल पनि पहिला नेपाली काङ्ग्रेसको कट्टरै मान्छे हो, उहाँले पार्टी छोडेर स्वतन्त्र बन्दा काम गर्न सक्नु भएन र गर्नुभयो नि, त्यो चाहिँ उहाँको खुबी हो क्या। पार्टीले केही गर्न सकेन भनेर उहाँले बुझ्नुभयो नि त, हो। त्यो उहाँको चाहिँ एउटा यस्तो क्षमता हो कि अब पार्टीले केही गर्न सकेन, नेपाली जनता, नेपालको अवस्था, जनताको अवस्था चाहिँ उहाँले मनन गर्नुभयो। मनन गरिसकेपछि अब त्यो मनन गरे साथसाथै स्वतन्त्र तिनवटा मेयरले गरेको काम पनि उहाँले छर्लङ्गै देख्नुभयो। यसरी जाँदा चाहिँ देशमा केही बन्ने रहेछ, देश बन्ने रहेछ, नेपाली जनतामा केही सुधार आउने रहेछ। हाम्रो देश पनि त न्यु रोडको बजार हेर्नुहोस् त, अहिले तपाईँको विदेश जस्तो भएको छ, त्यो देश नेपाल बन्दो रहेछ त भन्ने त्यो कामहरू देखेर नै उहाँले पार्टी परित्याग गरेर अब जनता र देशको लागि काम गर्छु भनेर चाहिँ उताबाट चाहिँ राजीनामा दिएर स्वतन्त्रमा आउनुभएको हो नि त। यसको लागि त जनताले गर्व गर्नु पर्यो क्या।
कतै उहाँले स्वतन्त्रको लहर देखेर, त्यो हुल देखेर, माहौल देखेर ओहो म पनि स्वतन्त्र भइहालेँ भने त म पनि यस्तै हुन्छु कि भनेर आउनु भएको चाहिँ होइन।
त्यो बुझाइ राख्नु भएको छ भने उहाँको यो बुझाइ गलत हो, उहाँको कमजोरी पक्ष हो यो।
हो।
यो कमजोरी पक्ष राख्नु हुँदैन। जस्तो सुकै अवस्थामा पनि 16 नम्बर वडावासीको लागि म निडर रहन्छु भनेर चाहिँ उहाँ अगाडि बढ्नु पर्यो।
तपाईँले अघि नै पनि भन्नुभयो यदि उहाँले गल्ती गर्नुभयो भने जो अहिलेको उम्मेदवार हुनुहुन्छ, उम्मेदवार जितेर यहाँको लिड गर्दै गर्दा उहाँले गल्ती गर्नुभयो भने कालो मसो दल्न तयार छु।
मजाले उहाँले
तपाईँ कालो मसो स्वीकार्न तयार हुनुहुन्छ?
गल्ती गर्नुभयो भनेर जनता जुन अहिले जनताको हितमा काम गर्दै जानुभएको छ, जनताको लागि बोल्दै जानुभएको छ, यसो गर्छु भनेर प्रतिबद्धता गर्नुभएको छ नि, त्यो प्रतिबद्धता विरोध जानुभयो भने मभन्दा पहिला यहाँ 16 नम्बर वडाको चाहिँ वडावासी नै उहाँको विरोधमा उत्रिन्छ क्या यहाँ।
त्यो भन्ने क्रममा तपाईँले अहिले भन्नुभयो कसैलाई किन दल्ल लाउने? पहिला त एक नम्बर कुरो के बुझ्नुहोस् भने स्वतन्त्रमय कहाँ छ? जम्मा तिनवटा स्वतन्त्रमय हुन्छ, तिनवटाले गर्न पाएका छन्। बालेन शाहले काठमाडौँमा गर्न पाउनु भएको छ, उहाँको सपोर्ट गर्ने एकजना मान्छे छ। अब हुन्छ पशुपति कठायत हुन्छ, उहाँलाई सपोर्ट गर्ने, बालेन शाहलाई सपोर्ट गर्ने 16 नम्बरको वडा अध्यक्ष पशुपति कठायत हुन्छ, यदि बनाए, जनताले बनायो भने बनाउँछन्। तर तपाईँले अहिले भन्नुभयो नि कालो मसोको कुरा, एक रुपियाँ मैले त पहिला पनि मिडियामा भन्ने गर्छु, एक रुपियाँ काहीँ कतै घुस खाएको, एक रुपियाँ 100 पैसा घुस खाएको प्रमाणित गरेर तपाईँले ल्याउनुहोस्। जुत्ताको माला र मोसो आफै दलेर 16 वडाभरि घुमेर पद परित्याग गरेर म आजदेखि नालायक रहेछु है भनेर म त्यसको भागी म आफै बनेर त्यसको म कोही भुक्तान गरेर म तयार छु भनेर मैले आफै भनेको छु। कसैलाई दल्ने मौका म दिन्न, म आफै दल्छु।
तर यो बोल्दै गर्दा भोलि म माथि पर्न सक्छ भनेर तपाईँले सोचेर बोल्नु भएको छ कि अहिले मिडियाको यो लहरले बोलिराख्नु भएको छ? भोलि तपाईँमाथि प्रश्न तेर्सिन्छ, यो भिडियो तपाईँ सुरक्षित राख्छ।
हजुरलाई ए हजुरहरूले यो सुरक्षित राख्नुहोस्। मलाई घुस खानु छैन, मलाई भ्रष्टाचार गर्नु छैन, मलाई अनियमितता गर्नु छैन, जनताको भारी बोक्न मात्रै गएको, मलाई भारी बोकाइदिनुहोस् भनेको, त्यो भारी बिसाउनेवाला छैन। अब यो उमेरमा आएर मैले घुस खाएर मैले केही गर्नु छैन कि हजुर, मलाई आफै छ। हाम्रो काठमाडौँ मेयर बालेन शाहले के भन्नुभएको छ भनेदेखि ए तपाईँहरूले देखिराख्नु भएको छ नि 60-70 बिघा त भन्दै हिँड्नुहुन्छ नि, मलाई घुस खानु छैन हजुर भन्नुभएको छ नि, त्यही शब्द म पनि तपाईँहरूलाई तेर्स्याउँछु। र काहीँ कतै तपाईँहरूले यो मिडिया मार्फत के भन्छु भने मेरो यहाँ अहिले मसँग दिँदै गर्दाखेरि मलाई जसरी मेरो बहिनीले जसरी भन्नुभएको छ त्यो कसैलाई दुःख दिन्न कि म। तपाईँहरूले चाहिँ प्रमाण लिएर आउनुहोस् के, प्रमाण लिएर आएको दिन त्यस दिन मैले पद परित्याग गर्छु, जुत्ताको माला म आफै बनाएर लाउँछु, कालो मोसो म आफै दल्छु, अनि मैले गलत काम गरेर म खोरमा आफै जान्छु।
जनताको नासो म कहिल्यै दुःख दिन्न जनतालाई, जनताको नासो त्यहाँ विकासकै काममा हात हाल्ने हो, विकासकै काम गर्ने हो, त्यसमा मेरो केही फरक पर्दैन हजुर।
त्यसरी भन्दै गर्दा तपाईँको जुन शब्दमा म भावुक छु, तर देशले चिनेको अर्थात् राष्ट्रले मिडियाले चिनेको व्यक्तिलाई मात्रै प्रमुख अतिथि बनाएर तपाईँले किन राख्नुभयो तपाईँको कार्यक्रममा?
त्यो त यस्तो छ हजुरको, हर्क साम्पाङजीले के भन्नुभयो भने स्वतन्त्रमा तपाईँले साथ सहयोग दिने तरिकाले तपाईँले काम गरिराख्नुभएछ, स्वतन्त्रमा अब हामीले स्वतन्त्रमय नै बनाउनुपर्छ जनतालाई। पार्टी कहिले ठुलो हुँदैन, पार्टीमाथि स्वतन्त्र हुन्छ। स्वतन्त्रमा चाहिँ उहाँहरू तिनटै मेयरले भन्नुहुन्छ कसैलाई आदेश, राम्रो कामको लागि कसैलाई आदेश दिनु पर्दैन, राम्रो काम छ र मलाई राम्रो काम लागेको छ भने म तुरुन्तै आफै नै गर्छु, नराम्रो काम छ र केही छ भने त्यसको म प्रतिवाद गर्छु भन्ने क्रममा मेरो पनि त्यही धारणा छ, मेरो धारणा पनि त्यही छ। राम्रो काम छ भने पार्टीलाई सोध्नु परेन के हजुर, म पार्टीको कार्यकर्ता होइन के हजुर, पार्टीलाई सोधेर नगर पनि भनेका छन् के हजुर। आज म जान्न त्यो पाटोमा जान्न, यी भ्रष्टाचारका पाटोमा जान्न म किन जान्न भने मैले गाली गलत गर्नु छैन, उहाँहरूले गरेका कामलाई गाली गर्नु छैन, जनताले बुझेका छन्। आज घर दैलोमा जाँदै गर्दा जनताले के भनेका छन् भने अब हामी एकदम फ्रस्ट्रेट भएका छौँ, अब।